तर मैले के अपेक्षा गरेको थिएँ भने विराजजीले सायद यो चलचित्रमा चाहिँ नि आफ्नो छोरा बनाएर मलाई खेलाउनुहुन्छ कि भन्ने ठुलो आशा थियो, तर उहाँले चाहिँ वास्तविक रूपमा आफ्नै छोरालाई खेलाइदिनु भयो। यो अलिअलि दारी पालेको पनि नरसिंहकै लागि हो, यो सम्पूर्ण गेटअप त होइन, अझ गर्न बाँकी नै छ। सायद पहिलो प्रोजेक्ट गर्न जाँदैछु कि म पनि अलि अब नयाँ नयाँ कलाकार हुँ कि भन्ने किसिमको चाहिँ नि भाव आइरहेको छ। हेर्ने विराजजी त मेरो मित्रै हुनुहुन्छ होइन, उहाँको शुभचिन्तक त म अवश्य पनि हो। म असाध्यै उत्साहित छु किनकि यो नेपाली चलचित्रको लागि पहिलो अनुभव पनि हो। बुवा र छोरा भएर यसरी आउनुभएको छ। एक्सन फाइट भन्दा पनि के हुन्छ भने चलचित्र सम्पूर्ण आफैमा चाहिँ नि उत्कृष्ट हुनुपर्छ, राम्रो हुनुपर्छ।
मैले उहाँलाई पहिलोचोटि भेट्दाखेरि म उहाँको कुमकुम आउँथेँ। अहिले हेर्नुहोस् हुर्केर म कहाँ पुगिसकेँ।
सहयात्री नभए तापनि दोस्ती त भइसक्यो नि हाम्रो होइन, चिनाजान भयो, दोस्ती भयो, भेटभेट छ, तर मधु आत्तिनु पर्दैन, त्यो आफैबाट।
हाम्रो गीत भिडियोलाई भाग्यमानी।
हटाइ हटाइ त मेरो यता कुनामा पुऱ्याइदिएछन् है।
हामी कार्यक्रम सुरु गर्न जाँदैछौँ। आजको यस विशेष कार्यक्रममा हामी माझ आजका विशेष व्यक्तित्व आदरणीय महानायक राजेश हमाल आइसक्नु भएको छ। मैले अहिले पनि भनेको थिएँ, कार्यक्रम एकदमै छोटो हुनेछ, किनकि धेरै लामो गर्नुभन्दा छोटो स्विच एन्ड सर्ट गरौँ भनेको। यस कार्यक्रमको आजका मुख्य व्यक्ति, आजका दुई मुख्य व्यक्ति भन्नु पर्यो, आदरणीय महानायक राजेश हमाल सँगसँगै करुणा राईज्यूलाई आसन ग्रहणका लागि अनुरोध गर्छु। यस म्युजिक भिडियो भाग्यमानी म्युजिक भिडियोको।
करुणाजी, पाँचौँमा मैले तपाईँलाई घुमाएँ भने मेरो हाल के होला तपाईँले सोच्नु भएको छ? तपाईँ त जान्नुहुन्छ मेरो के होला हाल। देवेन्द्रजी होइन, अत्यन्तै नै खुसी लाग्छ। सायद करुणा राईजी पहिलो यस्तो गायिका हुनुहुन्छ या नायिका हुनुहुन्छ जोसँग मैले लगातार चारवटा म्युजिक भिडियो गरेको छु। चारवटा लगातार म्युजिक भिडियो बिरलै गरेको छु होला अरू कसैसँग।
रेगुलर हो।
त्यस कारण जब करुणा राईजी पहिलोचोटि म कहाँ आउनुभयो, उहाँले भन्नुभयो कि उहाँले एउटा गीतमा अभिनयको लागि भनेर त आउनुभयो, त्यसको साथसाथमा त्यो बेला नै मलाई उहाँले भन्नुभएको थियो कि म तपाईँसँग पाँचवटा गीत गर्न चाहन्छु भनेर। र सुरुवातमा उहाँले भने जस्तै पहिलो जब हामीले गऱ्यौँ बर पिपल होइन, बरको छायाले हामीले गर्दाखेरि अलिअलि हाम्रो चाहिँ नि नोकझोक, अलिअलि माया प्रीति बस्या जस्तो हुन्थ्यो। त्यस पश्चात उहाँले झाइँकुटी गर्नुभयो र हाम्रो साँच्चीको विवाह पनि भयो। र त्यस पश्चात चाहिँ नि अहिले भाग्यमानीसम्म आउँदाखेरि हनिमुन चाहिँ चलिरहेछ। यहाँ पनि हामी असाध्यै रोमान्टिक भएको छौँ होइन, तर पाँचौँमा चाहिँ नि गुमाउने चिज भनिदिनु भयो, मेरो त एकदमै अहिले नै मुटु छिया छिया भइसक्यो। अब तपाईँले मलाई कसरी अभिनय गराउनुहुन्छ त्यो बेलामा? मलाई त यो नक्कली आँसु पनि लगाउनु पर्दैन होला, आफसे आप आँसु आउँछ होला होइन, करुणाजीसँग बिछोड हुँदाखेरि।
चार रङको याद आयो।
त्यहाँ करुणा राईजी तपाईँलाई धेरै धेरै धन्यवाद छ, तपाईँले यसरी मलाई होइन आफ्नो गानामा विश्वास गरेर यसरी पाँचवटा गीत बनाउँछु भन्ने योजना राख्नुभयो। पूर्वबाट आएर मलाई त्यसो भन्नुभयो, मलाई त्यो अत्यन्तै नै खुसी पनि लाग्यो कि जुन तरिकाले तपाईँले आफ्नो कुराहरू व्यक्त गर्नुभएको थियो हाम्रो पहिलो भेटमा, त्यो चाहिँ नि मलाई असाध्यै एउटा एक किसिमको चाहिँ नि मेरो मन मस्तिष्कमा गढेर बसि नै रहेको छ। अब देवेन्द्र राईजीको त के, देवेन्द्र पाण्डेजीको त के कुरा गर्नु, देवेन्द्र पाण्डेजीसँग त मैले धेरै हाम्रो लामो यात्रा छ। म अलि बच्चा हुँदा, तपाईँ चाहिँ झन् बच्चा हुँदाखेरि चाहिँ हाम्रो सङ्गत छ।
झन् बच्चा हुँदा। हो।
उहाँले धेरै मैले चलचित्र मैले जुन खेलेको थिएँ त्यसमा चाहिँ नि उहाँले धेरै नृत्य पनि गर्नुभएको छ। त्यो बेलादेखि नै चाहिँ हामी एक हिसाबले सहयात्री हुँदै आइरहेका छौँ।
रेगुलर।
र पछिल्लो समयमा उहाँले चाहिँ मसँग म्युजिक भिडियो गर्नुभयो र सायद तपाईँ नै म्युजिक भिडियोको त तपाईँ नै डाइरेक्टर हो। जसरी उहाँ करुणा राईजीसँग चाहिँ मैले चारवटा लगातार गरेँ।
हो,
तपाईँसँग पनि अत्याधिक गरेको म्युजिक भिडियो त तपाईँकै हो होइन?
एक दर्जन भएर। हो
देवेन्द्र पाण्डेजीसँग पनि मैले धेरै म्युजिक भिडियो गरेँ र सबभन्दा रोचक त के छ भने उहाँले हरेक म्युजिक भिडियोमा चाहिँ नि विविध तरिकाले मलाई प्रस्तुत गर्नुभएको छ। र मेरो सौभाग्य हो कि दुईवटा गीत त म आफैले गाएको गीत पनि उहाँले चाहिँ नि निर्देशन गर्नुभएको थियो।
हो
त्यो चाहिँ नि असाध्यै रोचक र त्यो गाउनलाई पनि उहाँले नै प्रेरणा गर्नुभयो है। मेरो गाउने हिम्मत थिएन, उहाँ आफैले चाहिँ होइन दाइ गाएर एकचोटि हेर्नु न भनेर उहाँले नै चाहिँ मलाई प्रेरणा गर्नुभएको र मैले गाउने आँट पनि गरेँ।
हो,
त्यहाँदेखि अत्यन्तै नै खुसी लाग्यो। भाग्यमानी रिलिज भएको छ। करुणा राईजीसँग मेरो पहिलो म्युजिक भिडियो दर्शकहरूले अत्याधिक रुचाइदिनु भएको थियो, धेरैले धेरै हेर्नुभएको थियो। करुणा राईजीसँग अब अभिनय गर्दाखेरि एक किसिमको हाम्रो ट्युनिङ पनि मिल्छ, हाम्रो केमिस्ट्री पनि मिल्छ होइन। हामी एक हिसाबले अब सहयात्री नभए तापनि दोस्ती त भइसक्यो नि हाम्रो होइन। चिनाजान भयो, दोस्ती भयो, भेटभेट छ, तर मधु आत्तिनु पर्दैन। यो हाम्रो एकदमै पवित्र दोस्ती हो होइन। त्यस कारण अत्यन्तै नै खुसी लाग्यो। Thank you so much. पाँचवटामा स्थगित नगर्नु होला, पाँचौँमा चाहिँ नि नबित्नु होला, बरु एक डजन गरेपछि यसो ट्रेजेडीतिर सोच्नु होला है।
सोचौँला।
Thank you. अब मलाई आशा गर्छु कि यो भाग्यमानी म्युजिक भिडियोलाई दर्शकहरूले हेर्ने हुनेछ, मन पराउनु हुनेछ। र उहाँले भने जस्तो अहिले हाम्रो संविधान दिवस चलिरहेको छ। संविधान दिवसको चाहिँ उपलक्ष्यमा यहाँहरू सबैलाई हार्दिक मङ्गलमय शुभकामना दिन चाहन्छु।
ओके, राजेश सरलाई फर्स्ट त नरसिंहबाट कमब्याक हुँदैछ, धेरै धेरै बधाई छ है। सँगसँगै हामी पनि एकदम अपेक्षित छौँ, एकदमै ब्याङ आउँछ भनेर होइन। र पछिल्लो समय यति बेला चाहिँ चर्चा भइरहेको छ विराज भट्टको बाह्र गाउँको, तपाईँको समकालीन मित्र भनौँ न, उहाँले चाहिँ आफ्नो छोरालाई डेब्यू गराउँदै हुनुहुन्छ। समीर भट्टजीको एक्सन हेर्नुभयो, बाह्र गाउँको टिजर ट्रेलर हेर्नुभयो हजुरले?
हेरेँ, विराजजी त मेरो मित्रै हुनुहुन्छ होइन, उहाँको शुभचिन्तक त म अवश्य पनि हो। तर मैले के अपेक्षा गरेको थिएँ भने विराजजीले सायद यो चलचित्रमा चाहिँ नि आफ्नो छोरा बनाएर मलाई खेलाउनुहुन्छ कि भन्ने ठुलो आशा थियो, तर उहाँले चाहिँ वास्तविक रूपमा आफ्नै छोरालाई खेलाइदिनु भयो। तर म असाध्यै उत्साहित छु, किनकि यो नेपाली चलचित्रको लागि पहिलो अनुभव पनि हो। बुवा र छोरा भएर यसरी आउनुभएको छ। त्यस कारण सम्पूर्ण टिमलाई म शुभकामना पनि दिन चाहन्छु।
हजुर, यो मुभीलाई चाहिँ पहिलाको एक्सन फिल्महरूसँग दाजिएको छ, राजेश हमाल दाईको किक याद आयो, विराजजीको फ्लेभर आयो भन्ने भएको छ, तपाईँले फिल गर्नुभयो कि भएन टिजर हेरिराख्दाखेरि चाहिँ?
अवश्य पनि गरेँ। अब एक्सन फाइट भन्दा पनि के हुन्छ भने चलचित्र सम्पूर्ण आफैमा चाहिँ नि उत्कृष्ट हुनुपर्छ, राम्रो हुनुपर्छ, तब मात्र दर्शकको रुचिमा पर्छ होइन। अब चलचित्रको कथावस्तु, चलचित्रको निर्माण कुन हालले भएको छ, त्यसको प्रस्तुति सम्पूर्ण चलचित्रको कस्तो भएको छ, त्यो त हेर्नु बाँकी छ। तर मलाई लाग्छ कि म लगायत दर्शकहरू चाहिँ नि उत्साहित नै हुनुहुन्छ।
प्रश्नको लागि धन्यवाद सर। भन्नु सबै भन्नुपर्ने हो र?
मिलाएर।
मिलाएर
बनाउन पुग्यो।
बनाउन पुग्यो। ल सरले भनिदिनु भयो।
बनाउनु पुग्यो।
सो फर्स्ट अफ अल तपाईँहरूलाई बधाई छ गीतको लागि है। जसरी भाग्यमानी भनेर जुन टाइटल राखिएको छ है, सुरुमा चाहिँ महानायकलाई नै सोधिहाल्छु म है, आफूले आफूलाई कतिको भाग्यमानी मान्नुहुन्छ महानायकवाला टाइटलको कारणले गर्दा पनि?
होइन, जीवनमा आफूलाई लकी त अवश्य पनि ठान्छु नि म होइन। नेपाली चलचित्र क्षेत्रमा चाहिँ यति लामो यात्रा तय गर्न पाएँ, त्यो आफैमा
पानी खानु, पानी खानु।
पानी खानु,
सरी, अब त्यो आफैमा एउटा सुखद पक्ष हो। करुणा राईजी जस्तो व्यक्तिले चाहिँ नि एकछिन है म
एकछिन, तातो पानी।
ठिक छ, तपाईँ केही कुरा गर्नुहोस् न।
अहिले भने भाइ यही छ।
सुन्नु, तपाईँलाई पनि सोध्नु त, महानायकज्यूसँग त्यो स्क्रिन सेयर गर्दाखेरिको त्यो पल कस्तो थियो होइन, रोमान्स गर्दाखेरि जुन धेरैजनाको हार्ट थ्रोब हुनुहुन्छ होइन, कस्तो लाग्यो त्यो सुनाउनु न त।
धन्यवाद। सुरु पहिलो म्युजिक भिडियो गर्ने क्रममा चाहिँ म एकदमै डराएको थिएँ, नढाँटी भन्नुपर्दा होइन। उहाँ जस्तो व्यक्तित्वसँग काम गर्न म सक्छु सक्दिनँ होइन, एक प्रकारको डर थियो मलाई होइन, एकदमै गाह्रो भएको थियो।
कुनै ठाउँमा चाहिँ एकदमै होइन नजर जुधाउने सिनहरू पनि थियो। अब त्यो गर्दाखेरि म ढुकढुक भएर त्यो कता कता के के होइन त्यति अब त्यस्तै भयो। तर त्यसपछि दोस्रो तेस्रो तेस्रो चौथो हुँदै अहिले त एकदमै सहज लाग्छ। उहाँसँग मात्रै काम गर्दा मलाई एकदमै सहज लाग्छ। त्यसैले आफूले आफूलाई म भाग्यमानी ठान्छु। त्यही भएर गीतको बोल पनि भाग्यमानी। धन्यवाद।
अब त्यही रिपिट हान्नु।
होइन, भाग्यमानी त म अवश्य पनि छु नि होइन। नेपाली चलचित्र क्षेत्रमा यत्रो लामो यात्रा तय गर्न पाएँ। सुरुवातमा गर्दाखेरि कहिलेसम्म जाने हो भन्ने थियो, यहाँसम्म आउनु पाउँदाखेरि त अत्यन्तै भाग्यमानी कुरा हो। अनि त्यसमाथि करुणा राईजीहरू जस्तो चाहिँ मेरो कलाकारिताबाट प्रभावित भएर उहाँ जस्तो एउटा गायिकाले चाहिँ म्युजिक भिडियो मसँग गर्ने जमर्को राख्नुहुन्छ, त्यो पनि एउटा होइन दुईवटा होइन पाँचवटा म्युजिक भिडियो बनाउने जमर्को राख्नुहुन्छ। त्यसमानेमा पनि म भाग्यमानी र सबैभन्दा भाग्यमानी त भाग्यमानी म्युजिक भिडियो गर्न पाएकोमा चाहिँ भाग्यमानी ठानेको छु मैले आफूलाई। देवेन्द्र पाण्डेजीसँग काम गर्न पाएकोमा पनि भाग्यमानी ठानेको छु।
जसरी गीतमा एउटा लाइन मैले भर्खरै मात्र किन म ढिला आएको थिएँ, मैले भर्खरै मात्र अलिकति सुनेँ होइन, एउटा मुस्कानवाला लाइन थियो कि हुन्छ तिमीलाई सधैँ मुस्कान दिइरहनु भयो या तिमीलाई मुस्कुराइरहेको देख्न पाउँछ। तपाईँले चाहिँ अहिलेसम्म कतिजनालाई मुस्कान छ र या फिर हुन्छ नि कतिलाई रुवाए जस्तो लाग्छ कि के लाग्छ?
होइन, रुवाउने पक्षमा त म छँदै छैन होइन। मुस्कान त मान्छेले गरिरहनुपर्छ, त्यत्तिकै पनि मुस्कुराइरहनुपर्छ, किनकि मुस्कानले मान्छेलाई एउटा सकारात्मक पक्षहरू चाहिँ उसको उजागर हुन्छ, सामनेवाला व्यक्तिलाई पनि एक किसिमको चाहिँ ऊर्जा आउँछ होइन। त्यसकारण मुस्कुराउने सल्लाह त म सबैलाई दिन्छु नि। करुणा राईजी पनि जब जब हामीहरू दुईजना भेट्छौँ तब उहाँ मुस्कुराएरै पहिला आउनुहुन्छ, म पनि मुस्कुराएरै भेट्छु उहाँलाई होइन। मुस्कुराउनु त पर्छ, स्माइल त एकदमै नेसेसरी हो मान्छेको जीवनमा।
ओके, सो जसरी अब अघि नै पनि अब तपाईँकै साथीको कुरा पनि आइरहेको थियो होइन, जस्तो तपाईँसँगकै समकालीन साथीहरू हुन्छ नि, कतिजना चाहिँ फिल्म गरि पनि रहनु भएको छ र कतिजना चाहिँ हुन्छ नि सन्यास लिने पक्षमा पनि हुनुहुन्छ, तर तपाईँ चाहिँ कमब्याक गर्दै हुनुहुन्छ क्या। महानायक भनेर त माया पाइरहनु भएको छ, तर फेरि कलाकारितामा ब्याक हुँदाखेरि दर्शकले चाहिँ त्यही महानायकलाई चाहिँ त्यसरी नै माया गर्नुहुन्छ भन्ने कतिको आशावादी हुनुहुन्छ तपाईँ?
आशा त गर्न पाइयो नि होइन, आशा त अवश्य पनि गर्न पाइयो, आशावादी त म अवश्य पनि छु। अब भोलि गएर दर्शकहरूले कसरी लिनुहुन्छ त्यो आफ्नो ठाउँमा छ, तर म चाहिँ असाध्यै आशावादी छु। एउटा लामो समयपछि, 7 वर्षको समयपछि एउटा नयाँ चलचित्र गर्ने जमर्को गर्दैछु, त्यो पनि एकदम दैलोमै आइसक्यो सुटिङ। अर्को मेरो विचारमा 5-7 दिनमा हामीले त्यसको छायाङ्कन प्रारम्भ गर्छौँ। यो अलिअलि दारी पालेको पनि नरसिम्हाकै लागि हो, यो सम्पूर्ण गेटअप त होइन, अझै गर्न बाँकी नै छ। तर अलिअलि यो दाढी चाहिँ त्यसैको लागि हो, त्यो चलचित्रको केही हिस्साको लागि हो। त्यस कारण उत्साहित म असाध्यै छु, तर कता कता अब एउटा अन्तरालपछि आउँदैछु, त्यो हिसाबमा चाहिँ आफूलाई फेरि एउटा नयाँ चिजको सुरुवात गरेको जस्तो चाहिँ महसुस भएको छ। यस्तो लागिरहेको छैन कि अब 30औँ वर्ष चलचित्रमै काम गरेको हो, त्यसमा अब अर्को एउटा चलचित्रमा काम गर्दैछु भन्ने जस्तो भावना नभएर सायद पहिलो प्रोजेक्ट गर्न जाँदैछु कि म पनि अलि अब नयाँ नयाँ कलाकार हुँ कि भन्ने किसिमको चाहिँ नि भाव आइरहेको छ।
Thank you.
Thank you. होइन,
र अर्को कुरा पनि सर, हजुरलाई याद छ केही वर्ष अगाडि हजुरले उसलाई फर्स्ट टाइम भेट्दाखेरि तिमी भोलिपर्सि ठुलो कलाकार बन्छ भन्नुभएको थियो, उसले फिल्म खेलिसक्यो।
सानो हुनुको फाइदा छ। हो, मैले उहाँलाई पहिलाचोटि भेट्दाखेरि म उहाँको कुमकुम आउँथेँ।
आउँथ्यो त्यो हजुर।
अहिले हेर्नुहोस्, हुर्केर म कहाँ पुगिसकेँ।